सबैलाई जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन भजन हामीले उत्त्पति 6 अध्यायमा आज आएका छौँ। हामीले गत हप्ता 5 अध्यायबाट हेरेका थियौँ। पास्टर बोनले हामीलाई त्यो अन्धकारको बिचमा पनि जीवन छ र त्यहाँनिर मुक्ति छ भन्ने कुराको बारेमा बताउनु भएको थियो। जसरी हामीले सुरुदेखि हेरेका थियौँ, आदमले पाप गरे, हव्वाले पाप गरे, कैनले पनि पाप गरे र साथसाथै धेरै मानिसहरू पापी बनिए र साथसाथै त्यो समयमा त्यो बिचमा पनि एकजनाले जीवन पाएको थियो र उहाँद्वारा नै जीवन छ भन्ने कुराको बारेमा बताएको हामी थाहा गर्न सक्छौँ। जुन व्यक्तिको नाम हनोक थियो। हनोकले लगभग हामीले हेर्छौँ भने 24 पदमा, उत्त्पति 5:24 हेर्छौँ भने परमेश्वरसँग साथसाथ हिँडेका थिए र उनी त्यहाँबाट परमेश्वरले उठे लगेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यस पछाडि आज हामीले हेर्न लागेका छौँ उत्त्पति 6 अध्यायमा, त्यहाँनिर जल प्रलयको बारेमा हामी हेर्नेछौँ। उत्त्पति 6 अध्यायको 1 देखि लिएर 22 पदसम्म हामी हेर्नेछौँ। खण्ड छोटो भएको कारणले गर्दा हामीले पुरा हेर्न सक्छौँ। 6 अध्यायको 1 देखि 8 पदमा हामी मानिसको दुष्टता र मानिसलाई परमेश्वरले न्याय गर्नुपर्ने कुराको बारेमा हामी हेर्नेछौँ। 9 देखि 12 पदमा नोआले चाहिँ परमेश्वरलाई प्रसन्न पारेका छन्। नोआले चाहिँ परमेश्वरबाट अनुग्रह पाएको कुरा हामी हेर्नेछौँ। र 6 अध्यायको 13 देखि 22 पदमा अब त्यहाँनिर जहाज चाहिँ तयारी गर्न लागेको कुरा हामी हेर्नेछौँ। योभन्दा अगाडि हामीले हेरिसकेका छौँ मतुसेला सबभन्दा बढी बाँचेको व्यक्ति थियो, जो 969 वर्ष बाँच्यो। मतुसेलाको पछाडि हामी हेर्छौँ भने नोआको समयमा के भयो त? जल प्रलय भयो। परमेश्वरले त्यहाँनिर धेरै वर्षसम्म के गर्नुभयो? अनुग्रह गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 120 वर्षसम्म परमेश्वरले फेरि अनुग्रह गर्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि नोआको समयमा हेर्छौँ भने परमेश्वरले जल प्रलय गर्नुभयो। नोआ र नोआको अरू बाँकी 7जना परिवार जम्मा गरेर 8जना परिवार मात्रै बाँच्न सके भन्ने कुरा हामी देख्न सक्छौँ। धेरै मानिसहरूले त्यो बेलामा ख्याल खट्टाको रूपमा लिएको थियो, हाँसोको रूपमा लिएको थियो, कसैले पनि पत्याएको थिएन पानीले नष्ट हुनेछन् भन्ने कुराको बारेमा पत्याएका थिएनन्। तर नोआ र नोआको परिवारले मात्रै त्यो कुरा पत्याए र उनीहरू बाँच्न सफल भए र भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यहाँबाट हामीले के शिक्षा पाउन सक्छौँ भने आज मानिसले क्रिस्टलाई विश्वास गर्दैनन्, क्रिस्टले भनेको कुरालाई भरोसा गर्दैनन्। अनि एक दिन हामीले यो प्रभु येशूले भन्नुहुन्छ नोआको जल प्रलयको जस्तै दिन हुनेछ भनेर भनेका छन्। मानिसहरू खानेछन्, पिउनेछन्, रमाउनेछन्, मोजमस्ती गर्नेछन्। त्यो बेलामा प्रभु येशूले के गर्नुहुनेछ? आफ्नो कार्य गर्नुहुनेछ, उहाँको दोस्रो आगमन हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कोही खाइरहेको हुन्छ, कोही पिइरहेको हुन्छ, कोही मोजमस्ती गरेको हुन्छ, सबै आफ्नो तालमा बेतालमा हुनेछ। तर त्यो बेला कसैलाई थाहा हुनेछैन। झट्टै आएर के गर्नेछ? प्रभु येशू चोर जस्तै आएर सबैलाई स्वाट्टै पार्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि नोआले त्यो बेलाको समयमा प्रचार गरेको थियो, सुसमाचार प्रचार गरेको थियो, भन्दै थियो अब जल प्रलय हुनेछ। त्यो बेलाका मानिसहरूले नोआलाई गिल्ला गरे, गाली गरे, नराम्रो व्यवहार गरे। तर नोआ चाहिँ हरेस खान छोडेनन्, नोआले चाहिँ भरोसा गर्न छोडेनन्, नोआले चाहिँ विश्वास गर्न सकेनन्। नभन्दै 120 वर्ष पछाडि त्यहाँनिर जल प्रलय भएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले त्यहाँनिर चाहिँ मानिसको दुष्टतालाई अनि मानिसका त्यो नराम्रा कुराहरूले चाहिँ इन्साफ गर्नुभयो, न्याय गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले 6 अध्यायमा आएर हेर्छौँ भने यहाँनिर संसार कसरी अब दुष्टतामा भयो, संसारलाई पापले कसरी आक्रमण गर्यो र त्यहाँनिर शैतानले कसरी मानिसलाई बसमा पार्यो भन्ने विषयमा आज हामी हेर्नेछौँ। यहाँ हामीले हेर्न पर्ने कुरा धेरै मानिसहरू झुकिन्छ, परमेश्वरको छोराको कुरा छ, यहाँनिर छोरीको कुरा छ अनि नेफिलीमको कुराहरू छ, जुन एकदम गाह्रो छ बताउनलाई, किनभने बाइबलले यसले यो नै हो भनेर ठोक्का गरेर भनेको हामी देख्न सक्दैनौँ। हामीले हाम्रो अध्ययनको क्रममा हामीले भेटाउन सफल भएका छौँ। परमेश्वरको महिमा भएको होस्। जति हामीले भेटाएका छौँ त्यो अनुसार नै हामी हेर्नेछौँ, किनकि बाइबलले यहाँनिर यो, यो, त्यो भनेर कहीँ पनि तोकेर दिएको अवस्था छैन। किनभने यहाँ भन्दछ त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलीमहरू थिए भन्छ। नेफिलीमहरू कस्ता थिए? हिजो मैले अध्ययन गरेको थिएँ, कतिले यसलाई दैत्यसँग तुलना गरेको थियो भने कतिले राक्षससँग तुलना गरेको थियो, कतिले यो दैत्य र राक्षससँग तुलना गर्न मिल्दैन भन्दछ। किन भन्दा यो त पतित भएको, यो त खसेको हो, यो त कुनैबाट पनि आएको हो भन्ने कुराको बारेमा बताइरहेको थियो। अनि यहाँ हेरेर धेरै विद्वानको बारेमा के भएको थियो?
तर्क वितर्क भइरहेको थियो, कसको ठिक कसको बेठिक, कसको बेठिक कसको ठिक भन्नलाई यहाँ गाह्रो भइरहेको थियो। अनि धेरै लामो समय लाएर अनि यहाँ अध्ययनको तर्फमा जति नै भेटाएका छौँ त्यो चाहिँ तपाईँको माझमा मैले के गर्छु ल्याउने कोसिस गर्छु, जुन चाहिँ हामी बाइबलको प्रमाण अनुसार बाइबल आधारित नै हामी त्यो हेर्नेछौँ। यहाँ 6 अध्यायको 1 देखि 8 पदमा हेर्नेछौँ मानिसको दुष्टता र मानिसलाई परमेश्वरले न्याय किन गर्नुभयो भन्ने बारे हामी हेर्नेछौँ। 6 अध्यायको 1 देखि 8 पदमा। उत्त्पति 6 को 1 देखि 8 सम्म कसैले पढिदिनुहोस्।
हुन्छ, हामी पढौँ। जब मानिसको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला म त्यसपछि पनि पृथ्वीमा नेफिलीमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी बढी भएको र तिनीहरूका हृदयमा विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी सबैलाई, किनभने ती बनाइएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो।
हुन्छ, धन्यवाद। हामी उत्त्पति 6 अध्यायको 1 देखि 8 पदमा त्यहाँनिर मानिसको दुष्टता पापको बारेमा उनीहरूले त्यहाँनिर कसरी त्यो वृद्धि गर्यो भन्ने बारेमा हामी हेर्न लागेका छौँ भने अनि त्यस अन्तर्गत परमेश्वरले इन्साफ गर्न लाग्नुभएको कुरा हामी देख्न सक्छौँ। हामीले 6 अध्यायको 1 पदमा हेर्छौँ भने जब भन्ने शब्द पाउनुहुन्छ, योभन्दा अगाडि के भएको थियो? मतुसेला 969 वर्ष बाँचेको हामी देख्न सक्छौँ। अनि कोही पनि मानिस मरिरहेको अवस्था थिएन। त्यहाँनिर संसारमा जता पनि हेर्छौँ के भन्थ्यो, जनसङ्ख्या वृद्धि भइरहेको थियो है। अनि मानिस यति धेरै जन्मेको थियो, यति धेरै उनीहरूको सङ्ख्या बढिरहेको थियो। अनि त्यहाँनिर चाहिँ के गर्न थाले त, उनीहरूले चाहिँ अन्तर्विवाह गर्न थाले भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कतिजना बाइबली विद्वानले के भन्छ, यो अन्तर्विवाहको कुरा पनि हुन सक्छ, कतिजनाले हुन पनि सक्दैनन् भन्ने कुरा हामी देख्न सक्छौँ। तर हामीले यद्यपि हेर्छौँ भने 969 वर्षमा मान्छे बाँचिरहेका थिए भनेपछि त्यहाँनिर कति धेरै मानिसको सङ्ख्या थियो, त्यहाँनिर कति धेरै त्यहाँनिर मानिसको चाहिँ त्यहाँनिर संसारलाई ढाकिसकेको थियो होला भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो बेलामा उनीहरूले परमेश्वरलाई मान्ने मानिसले पनि मूर्ति पूजा गर्नेसँग विवाह गरेका छन्, मूर्ति पूजा गर्नेले पनि परमेश्वरको मानिससँग विवाह गरेका छन्। किनभने त्यो बेलामा नियम थिएन, कानुन थिएन, व्यवस्था थिएन, उनीहरूले जे गर्नु मन लाग्थ्यो त्यो गर्नु उनीहरूको लागि के थियो, स्वाभाविक थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा यहाँनिर मानिसहरूको सङ्ख्या बढ्यो भन्दछ। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूको छोरीहरू जन्मे। अब यहाँ छोरी भनेको छ, कसको छोरी हो त यो? उत्त्पति 5:6 हेर्छौँ भने, यहाँनिर हामी हेर्छौँ भने, माफ गर्नलाई उत्त्पति 5:4 हेर्छौँ भने, सेतको जन्म भएपछि आदम 800 वर्षमा बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे भन्छ। हेर्नुहोस् त, यहाँनिर कसको छोरी थियो त? आदमका छोरीहरू थियो। सेतले पनि कोसँग बिहे गरे त? आदमकै छोरीहरूसँग बिहे गर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कयिनले पनि कोसँग बिहे गरे त? आफ्नै नातेदारसँग विवाह गर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किन उनीहरूले त्यो बेला विवाह गर्यो भन्दा सङ्ख्या धेरै बढेको थियो। त्यहाँनिर कुनै नियम थिएन, कानुन थिएन, व्यवस्था थिएन, जसलाई जे मन लाग्छ त्यही गर्दथ्यो। अनि उनीहरूले त्यो विवाह गरेको कारणले गर्दा त्यहाँनिर के भएको थियो, पछि गएर चाहिँ त्यहाँनिर लेवीको पुस्तकमा, व्यवस्थाको पुस्तकमा चाहिँ परमेश्वरले नियम दिनुभएको थियो, तिमीहरूले चाहिँ अब यो गर्छौ भने त्यो अपवित्र हुन्छ, तिमीहरूले यो गर्छौ भने त्यो अब राम्रो हुँदैन भनेर परमेश्वरले पछि नियम दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यो बेला नियम थिएन अनि उनीहरूले विवाह गरेको थियो। उनीहरूले सोचेको थियो आफ्नै रगतको लागि विवाह गर्यो भने के हुनेछ, झन् हामी बलियो हुनेछौँ, हामी एकदम हत्ताकत्ता हुनेछौँ, पछि जन्मिने छोराछोरीहरू पनि राम्रो भएर जन्मिनेछ भन्ने उनीहरूको विचार थियो। उनीहरूले त्यो अनुसार गरे। तर पछि गएर उनीहरूले सबै पापका कुरा गर्न थाले, दुष्टताले गर्दा त्यहाँनिर के भयो त, वंशहरू पनि नासिन थाले, एकले अर्कालाई त्यहाँनिर विवाह गर्न थाले। अनि त्यसपछि के भयो त्यहाँनिर कुपोषणका जस्ता मानिसहरू, खान नपाएका मानिसहरू जस्तो, कोही त एकदम राक्षस जस्तो प्रवृत्तिका मानिसहरू जन्मिन थाले भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो सबै के कुरा थियो त, उनीहरूले परमेश्वरको विरुद्ध गरेका कुरालाई हामी थाहा गर्न सक्छौँ।
परमेश्वरले भन्नुभएको थियो, पछि गएर नियम दिएको थियो, इसाई भएर इसाईलाई बिहे गर्नुपर्ने थियो, इसाई भएर मूर्ति पूजकलाई बिहे गर्न मिल्दैन थियो। त्यहाँ इसाईले मूर्ति पूजकलाई बिहे गरे, मूर्ति पूजकले इसाईलाई बिहे गरे, अनि त्यहाँबाट नै उनीहरू पतित हुन थाले। उहाँ तिनीहरू त्यहाँबाट घट्न थाले, गिरावट हुन थाले र त्यहाँबाट नेफिलीमको सुरुवात भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो सेतले पनि यहाँनिर कसको बिहे गरेछ त? आदमकै छोरीहरूसँग बिहे गरेका छन्। कैनले पनि सेतले पनि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्नु छ, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो तिनीहरूको छोरीहरू जन्मे। यो कसको छोरी थियो? आदमका छोरी, कैनका छोरीहरू थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। सेतले पनि यहीँबाट विवाह गरेको भन्छ। दुई पदमा, तब परमेश्वरका छोराले मानिसको छोरीहरूलाई सुन्दरी देखेर आफ्ना रुचिका पत्नीहरू ल्याए। दुई पदमा आएर हामी एकछिन सोच्नुलाई बाध्य हुन्छौँ। परमेश्वरको छोरा भनेको छ, को हो त परमेश्वरको छोरा? यहाँ पनि धेरै विद्वानले आफ्नो राय राखिएका छन्। कतिजनाले भन्छ स्वर्गदूत, कतिजनाले भन्छ पतित स्वर्गदूत, कतिजनाले भन्छ हामी नै हौँ भन्छ। अब को हो कसो हो भन्ने कुरा हामी जान्न सक्दैनौँ। तर हामीसँग बाइबल छ, हामीसँग प्रमाण छ, हामी प्रमाणद्वारा हेर्नेछौँ यिनीहरू को को थिए त, यिनीहरू कहाँ कहाँबाट आए त, अनि यिनीहरूलाई किन परमेश्वरको छोरा भने त भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। परमेश्वरको छोरा भनेको पतित स्वर्गदूत भनेर भन्दछ। दोस्रो पत्रुस 2:4 पद पढिदिनुहोस्। परमेश्वरको छोरा, दोस्रो पत्रुस 2:4।
स्वर्गदूतहरूले पाप गर्दा परमेश्‍वरले तिनीहरूलाई बाँकी राख्‍नुभएन, तर तिनीहरूलाई नरकमा फालिदिनुभयो र न्‍यायका दिनसम्‍मको निम्‍ति पातालको अन्‍धकारमा जकड़िराख्‍नुभयो।
अब यहाँ परमेश्वरको छोरा भनेको छ, अनि फेरि मैले पतित स्वर्गदूत किन भन्यो होला भन्ने प्रश्न आउन सक्छ। किन चाहिँ उहाँले परमेश्वरको आफैले बनाउनु भएको, आफैले सृष्टि गर्नुभएको स्वर्गदूत भन्नु भएन होला भन्ने तपाईँलाई लाग्छ होला। किनभने हामीले मत्तीको पुस्तक अनुसार हेर्छौँ भने स्वर्गदूतले विवाह गर्दैनन् है, स्वर्गमा विवाह हुँदैनन्, अनि स्वर्गदूतले विवाह गर्दैनन्। तर स्वर्गदूतले के गर्न सक्छ? मानिसको रूपले धारणा गर्न सक्छ। यो आत्मिक प्राणी हो। अनि यहाँ फेरि भन्नुको खोज्दा चाहिँ त्यही कारणले गर्दा मैले के भनेको छु, पतित स्वर्गदूत। अब कस्ता पतित स्वर्गदूत भन्ने कुरा हामीले हेर्छौँ भने परमेश्वरले लुसिफर भन्नेलाई पनि सृष्टि गर्नुभएको थियो। इजिकलको पुस्तकमा, यशायाको पुस्तकमा हेर्छौँ भने त्यो लुसिफरको बारेमा पनि हामी थाहा गर्न सक्छौँ, जसले घमण्डको कारणले गर्दा के गर्छ, परमेश्वरबाट स्वर्गको स्थानबाट खसल, ऊ त्यो के गर्छ, त्यहाँबाट बाहिर निस्कन पर्यो। जसरी आदम र हब्बाले पाप गरे, परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो, त्यसै गरी परमेश्वरले स्वर्गीय ठाउँबाट पनि के गर्नुभयो, लुसिफरलाई निकालिदिनु भयो। किनकि लुसिफरले घमण्ड गर्यो। लुसिफरले भन्ठाले मैले बजाएको गिटार, मैले बजाएको ड्रम सेट, मैले बजाएको सङ्गीतको आराधनाले गर्दाको मानिसहरू आएर जम्मा भएर येशूलाई महिमा दिन्छन्, येशूलाई प्रशंसा गर्छन्, येशूलाई पुज्छन्, मलाई त पुज्दैनन्, म त के बेकारको हो र, मैले गर्दा त हो नि, मैले गर्दा त हो नि, त्यो परमेश्वरभन्दा म दोस्रो दर्जा होइन, म पनि त पहिलो दर्जामा हुनु पर्यो, म पनि परमेश्वर जस्तै त हुने भनेर आफूले घमण्ड गर्न थाल्यो। त्यो घमण्डको कारणले गर्दा परमेश्वरले के गर्नुभयो, लुसिफर लगायत एक तिहाई त्यो जति नै स्वर्गदूतहरू त्यहाँनिर दुष्टको साथमा रहे, दुष्टको कुराहरूलाई रुचाए, दुष्टको कुराहरूलाई मन पराए, तिनीहरू परमेश्वरले फालिदिए। एक तिहाई उत्पत्तिकै पुस्तकमा हामी हेर्छौँ भने थाहा गर्न सक्छौँ, एक तिहाई फालिदिए। तिनीहरू त्यहाँ आएर परमेश्वरभित्र विद्रोह गर्न थाले। अनि तिनीहरूले के गर्न थाले त, मानिसलाई बसमा पारेर परमेश्वरको विरुद्ध चाहिँ दुष्ट कुरा हालिदिए। मानिसको विवेकलाई, मानिसको शिक्षालाई, मानिसको सोचलाई, मानिसको त्यो हरेक कुरालाई दुष्ट बनाइदिए। अनि यिनीहरूले बसमा पारेर के गर्न थाले त, नचाहिने काम गर्न थाले। यिनीहरूलाई नै पतित स्वर्गदूत भनेर भन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सेतको सन्तान जसले दुष्ट कयिनको सन्तानलाई विवाह गरेको थियो भन्छ। हेर्नुहोस् त, यो परमेश्वरको छोरा भनेको चाहिँ पतित स्वर्गदूत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अय्यूब 1:6 पद पढिदिनुहोस्।
1:6 यस्तो लेखिएको छ। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो।
अब यहाँ हेर्नुहोस् त, अय्यूब 1:6 स्वर्गीय दूत भनेको छ। यसलाई हिब्रू भाषामा चाहिँ परमेश्वरको छोराहरू भन्छन् है। के भन्छन् रे? परमेश्वरका छोराहरू भन्छन्। अब यहूदा 1:6 पद पढिदिनुहोस्।
यहूदा 1 अध्याय मात्रै छ त्यहाँ, त्यसको 6 पद।
आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठूलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ।
अब हेर्नुहोस् त, त्यहाँनिर पतित स्वर्गदूतको कुरा गर्छ है। उनीहरू आफ्नो मर्यादामा आफ्नो अधिकारमा नबसेर परमेश्वरले भनेको कुरा नमानेर उनीहरू के भन्छ, परमेश्वरले त्यहाँ तिनीहरूलाई चाहिँ अहिले बाँधेर राख्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यही कारणले गर्दा हामी यहाँ देख्न सक्छौँ यो साँच्चीकै स्वर्गदूत होइन। यो कस्तो स्वर्गदूत हो त? यो पापमा परेको, परमेश्वरको विरुद्ध उठेको, परमेश्वरलाई मन नपराउने, परमेश्वरको मानिसहरूलाई भड्काउने त्यस्ता दुष्ट शैतानले काम गरेका पतित स्वर्गदूत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कसरी भन्दा तपाईँले 2 पदमा हेर्नुहोस् त, तब परमेश्वरका छोराले मानिसको छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। साँच्चीकै यो असल स्वर्गदूत भएको भए कसैले सुन्दर र सुन्दरीको रूपमा हेर्ने थिएन। साँच्चै यो असल स्वर्गदूत भएको भए आफूलाई मनपर्ने श्रीमती ल्याएर बिहे गर्दैनन्, किनकि स्वर्गदूतको विवाह हुँदैनन् भनेर मत्तीको पुस्तकले भनेको छ। स्वर्गमा विवाह हुँदैन भनेर भनेको छ। स्वर्गदूतहरू त आत्मिक प्राणी हो, स्वर्गदूतहरू त परमेश्वरले खटाउनु भएको सन्देशवाहक हो, तपाईँ र मेरो सुरक्षाको लागि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर यो असल स्वर्गदूत होइन, यो पतित स्वर्गदूत हो जसलाई चाहिँ दुष्ट आत्माले चाहिँ कैद गरेर चाहिँ चलाइरहेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सर्पलाई पनि त्यो सर्प शैतान होइन नि, सर्प त के हो एउटा जनावरै हो, तर उसलाई पनि त्यहाँनिर लुसिफरले बसमा पारेर बोल्नलाई बाध्य बनाएको कुरा हामी थाहा गर्न सक्छौँ। 3 पदमा हेरौँ यहाँ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। 3 पदमा परमेश्वरले जान्नुभयो पतित स्वर्गदूतले परमेश्वरको विरुद्धमा विद्रोह गरेको कुरा, परमेश्वरको मानिसहरूलाई भ्रष्ट बनाएको कुरा, परमेश्वरको मानिसहरूलाई दुष्टतामा लगेको कुरा। अनि परमेश्वरले के हुनुभयो यहाँनिर? उहाँ चाहिँ दुखित हुनुभयो भन्छ। यहाँनिर फेरि पवित्र आत्मालाई दोस्रो चोटि हामी यहाँ देख्न सक्छौँ है। पवित्र आत्माको कुरालाई हामी यहाँ के देख्न सक्छौँ? पवित्र आत्मा परमेश्वरको कुरालाई हामी दोस्रो चोटि देख्न सक्छौँ। उत्पत्ति 1 हामी 2 हेरेका छौँ, पानी माथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो परमेश्वरको आत्मा भन्ने हामीले एकचोटि हेरेका थियौँ भने यहाँ दोस्रोचोटि हामी हेर्छौँ। यहाँनिर के भन्दछ? मेरो आत्मा भनेको छ, यो चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्माको कुरा गर्दछ। उहाँले अब सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो भनेको मतलब मर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसको उमेर 120 वर्षको हुनेछ भनेको मतलब अब 120 वर्षभन्दा उता त यिनीहरू बाँच्न सक्दैनन्। अब अनुग्रहको समय चाहिँ कति हुनेछ? जम्मा 120 वर्ष हुनेछ। योभन्दा उता चाहिँ अब अनुग्रह हुने छैन। जल प्रलय म गर्नेछु, यिनीहरूले मेरो विरुद्धमा पाप गरे। सायद लुसिफरको कुरा सुनेर हब्बाले, आदमले, कैनले पाप गरे र कैनका अरू सन्तानले पनि पाप गरे र अब यहाँ भएका मानिसले पनि पाप गर्दैछन्। अब यिनीहरूलाई म बाँकी राख्दिनँ भनेर परमेश्वरले के गर्नुभयो? निर्णय गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले यिनीहरूलाई मौका दिनुभएको थियो है, आदमलाई, हब्बालाई, कैनलाई अनि अरूलाई पनि मौका दिए, तर यिनीहरू कोही पनि परिवर्तन हुन चाहेन, कोही पनि पश्चाताप गर्न चाहेनन्। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभयो? अब म चाहिँ अब यिनीहरूलाई इन्साफ गर्छु भन्ने कुरालाई निर्णय गर्नुभयो। आज परमेश्वरले तपाईँ र मलाई पनि मौका दिने हुनुहुन्छ। हामी पनि बारम्बार पाप गर्छौँ, हामी पनि बारम्बार अधर्म गर्छौँ र क्षमा माग्दैनौँ भने परमेश्वरले अवश्य तपाईँ र मेरो पनि इन्साफ गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ भने 120 वर्षको कुरा छ। यसले के बताएको छ भने अनुग्रहको समय चाहिँ अझ थप कति हुनेछ? 120 वर्ष हुनेछ। अनि त्यस पछाडि त्यो अनुग्रहको समय चाहिँ परमेश्वरले त्यहाँनिर समाप्त गरिदिनु हुनेछ। अनि जल प्रलयबाट सबै दुष्ट, जतिले दुष्ट काम गरे, जतिले परमेश्वर विरुद्धमा आए, तिनीहरूलाई परमेश्वरले सृष्टि गरेका सबै कुरालाई उहाँले के गर्नुहुन्छ? नष्ट पारिदिनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। उत्पत्तिको पुस्तकमा परमेश्वरले जल प्रलयद्वारा नष्ट पार्नुभयो। पत्रुसको पुस्तकमा हेर्छौँ भने परमेश्वरले अब माथि आकाशद्वारा के गर्नुहुनेछ? उहाँले आगो पठाउनुहुनेछ भनेको छ। अब आकाशद्वारा नै उहाँले आक्रमण गर्नुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ पत्रुसको अनुसार। अहिले परमेश्वरले नुहाको समयमा हामीले उत्पत्तिमा हेर्छौँ भने पानीद्वारा उहाँले के गर्नुभयो? इन्साफ, न्याय गर्नुभयो। अब उहाँले केबाट न्याय गर्नुहुन्छ? आकाशबाट। उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँले त्यो अब रकेट कुराहरू, सेटेलाइटका कुराहरू, मिसाइलका कुराहरू, आगोहरू जे पनि पठाउन सक्नुहुन्छ। अनि वैज्ञानिकहरूले अहिले एकदम खोज तलास गरिरहेको छ, के त्यो हो, कसो त्यो हो। त्यहाँदेखि हामी धेरै कुरा हेर्छौँ भने कसरी रकेटको जस्तो कुरा सुन्छ, कतिचोटि मिसाइलको जस्तो कुरा सुन्छ, कतिचोटि सेटेलाइटबाट हान्ने त्यो गन बारुदको जस्तो कुरा हामी सुन्छौँ। अनि परमेश्वरले के गर्नुहुनेछ त्यहाँनिर? अब चाहिँ पानीद्वारा म गर्दिनँ, के गर्नुहुन्छ अब उहाँले? आकाशबाट उहाँले माथिद्वारा उहाँले आक्रमण गर्ने हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उहाँले नोआलाई करार बाँध्नु भएको छ, इन्द्रेणी म तँलाई देखाउनेछु। इन्द्रेणीको अर्थ के हो त? तेरो र मेरो बिचको करार सम्झी अनि म संसारलाई अब फेरि के गर्ने छैन, पानीद्वारा नष्ट गर्ने छैन। त्यो चाहिँ मेरो करार हो। इन्द्रेणी देख्ने बित्तिकै तैँले चाहिँ सम्झी भनेर भनेको कुरा हामी थाहा गर्न सक्छौँ। इन्द्रेणीमा तपाईँले 7वटा रङ देख्नुहुन्छ नि, होइन? परमेश्वरले नोआलाई करार बाँध्नु भएको छ, जब जब इन्द्रेणी देखा पर्छ म संसारलाई अब पानीद्वारा नष्ट गर्दैन भन्ने कुरा गर्नुभएको हामी थाहा गर्न सक्छौँ। अब उहाँले केद्वारा नष्ट गर्न चाहनुहुन्छ? अब आकाशमा भएका कुरालाई प्रयोग गरेर गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो बेलामा सूर्य, चन्द्रमा, ताराले पनि चमक दिने छैन भन्छ। जब येशूको आगमन हुनेछ त्यहाँनिर केले पनि चमक दिने छैन भनेको छ। एकदम होइन, विश्वास गर्नेलाई त परमेश्वरले त्यहाँनिर सजिलै बनाइदिनु भएको छ, विश्वास नगर्नेलाई त्यहाँनिर गाह्रो छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। विश्वास गर्नेलाई परमेश्वरले मण्डली उठाइ लानुहुनेछ, नगर्ने हुनेलाई संसारमा रहनेछ, तिनीहरूलाई पनि ख्रीष्ट विरोधीले सताउनेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ त्यसको उमेर 120 वर्षको हुनेछ। परमेश्वरले अनुग्रह देखाउनु भयो। यो पापीहरूलाई, अधर्मीहरूलाई यत्रो लामो समयसम्म पनि के गर्नुभयो? अनुग्रह देखाउनु भयो। परमेश्वर चाहिँ धैर्यवान हुनुहुन्छ, परमेश्वर चाहिँ प्रतीक्षा गर्नुहुन्छ। हामीलाई प्रतीक्षा गर्न गाह्रो छ नि है, तर प्रभु येशूले चाहिँ यहाँ प्रतीक्षा गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब 120 वर्ष पछाडि के हुनेछ? जल प्रलय चाहिँ हुनेछ भन्दछ। परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरालाई उहाँले नष्ट गर्नुहुनेछ। अनि यही नष्टद्वारा नै के भयो त? अदनको बगैँचा पनि गायब भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जीवनको रुख पनि हरायो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर प्रकाश 22 अध्यायको 2 पदमा आएर हेर्छौँ भने जीवनको रुख चाहिँ स्वर्गमा सुरक्षित छ, जुन रुखले चाहिँ जाति जातिका मानिसहरूलाई निको पार्दथ्यो, कोही पनि बिरामी हुनु पर्दैन थियो, कोहीले पनि त्यहाँनिर मर्न पर्ने थिएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर त्यो आशिष, त्यो अनुग्रहको कुरा आदम र हव्वाको पापको कारणले गर्दा सबैले गुमाए भन्ने कुरा हामी हेर्छौँ। 4 पदमा आएर हेरौँ हामी। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलीमहरू थिए। हेर्नुहोस् त, त्यस बेला भनेको योभन्दा अगाडि पनि नेफिलीमहरू थिए, त्यसपछि पनि के थिए त? पृथ्वीमा नेफिलीमहरू थिए भन्छ। नेफिलीम भनेको ठुल्ठुला मान्छेहरू होइन, या कद भएका, या हात गोडाहरू भएका, लगभग 7, 8, 9 फिट तपाईँले हेर्नुहुन्छ नि, गोलायत थाहा हुन्छ नि होइन, गोलायत जस्ता व्यक्तिहरू थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यिनीहरू चाहिँ कसरी नेफिलीम भयो भनेर भन्नु होला। अनि अध्ययनको क्रममा हामीले के भेटाउँछौँ भने परमेश्वरका मानिसहरूले परमेश्वर नचिनेका मानिसहरूसँग विवाह गरे। अनि जसकोमा के हुन्छ त, एकदम बढी पावर भएको मान्छेले चाहिँ कमजोरसँग बिहा गर्दा त्यहाँनिर वंशमा त्यो रगतका कुराहरू मिल्दैनन्, कतिवटा कुराहरू मिल्दैनन्। अनि त्यहाँ चाहिँ के हुन्छ त, मान्छेहरू खान नपाएका जस्तो दुब्लो पातलो जन्मिन्छन् भने कोही चाहिँ या होइन राक्षस जस्ता दैत्यहरू जन्मिन्छन्, त्यो प्रक्रिया नमिल्ने कारणले गर्दा। अनि त्यस्तो भएर यिनीहरू चाहिँ के भन्छ, राक्षस जस्तो हेर्दा नै दैत्य जस्तो खाला जस्तो हामी देख्छौँ नै, त्यो भएर जन्मेकाहरूले। अनि यिनीहरू चाहिँ खसेको भन्छ, परमेश्वरको नजरबाट खसेका। कसो भन्दा परमेश्वरको मानिसले परमेश्वरकै मानिससँग बिहे गर्नु पर्थ्यो, तर यिनीहरूले चाहिँ परमेश्वरको मानिस भएर संसारका मानिससँग बिहे गरे। यिनीहरू त खसे, यिनीहरू त गिरे भन्ने कुरा हामी देख्न सक्छौँ, जसलाई चाहिँ नेफिलीम भनेर भन्दछ। राक्षस पनि भन्दछ अरे नेपालीमा हेर्छन्, दैत्य पनि भन्छ अरे। अनि यो चाहिँ एकदम विशाल, आफू जस्तो सर्वशक्तिमान, म जस्तो बलियो कोही छैन भनेर घमण्ड गर्छन्। रेस्लिङ हेर्नुभएको होला नि होइन, या भिक्सरको ज्यान हुन्छ, ब्राउन स्टोम्यानको ज्यान हुन्छ, कत्रो कत्रो छ नि हो, त्योभन्दा पनि एकदम डर लाग्दो छ, काँचै हामी त निल्ला जस्तो, हामी त डराएर भाग्नु पर्ला जस्तो, त्यस्ता खालका हेर्दै पनि डर लाग्दा, हामीलाई त हातमै राखेर बोक्ने खालका जस्तो हामी देख्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले फिल्ममा हेर्छौँ भने देख्छौँ नि होइन, त्यस्ता त्यस्ता देखिन्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यिनीहरू चाहिँ दुष्ट बाटो रुचाउँथ्यो अरे, दुष्ट कुरामा बसोबास गर्थ्यो अरे, दुष्ट बाटोमा बसोबास गर्ने दुष्ट कुरा रुचाउँथ्यो अरे नेफिलीमहरू। नेफिलीम भनेको अरूबाट खसेको पतित हो भनेर भन्दछ। इजकेल 32:27 पद पढिदिनुहोस् त त्यहाँनिर। इजकेलको पुस्तक 32 अध्यायको 27 पद।
32:27,
हजुर,
32:27 पदमा यस्तो लेखिएको छ। 27, के तिमीहरू ती अरू बेखतना भएका योद्धाहरूसित पौडिरहँदैनन्, जो योद्धाहरू लोटेका छन् र आफ्ना लडाईँका हतियारहरूका साथ चिहानमा गएका छन् र जसका तरवारहरू आफ्नो टाउको मुनि राखिएका छन्? ती योद्धाहरूले जीवितहरूको देशमा त्रास फैलाए तापनि तिनीहरूले पापको दण्ड तिनीहरूकै हड्डीमा परेको छ।
हेर्नुहोस् त, यिनीहरू कस्तो थियो त, मान्छेलाई त्यो बसमा पार्ने, मान्छेलाई अधिकार गर्ने, म आफै पहलमान, म आफै बहादुर, म आफै के त सर्वशक्तिमान भन्ने खालका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब कसैले गन्ती 13:33 पढिदिनुहोस् त। गन्ती 13 अध्यायको 33 पदमा।
13:33।
हजुर,
त्यहाँ हामीले नेफिलिमहरू देख्छौँ जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
अब हेर्नुहोस् त, उनीहरूको सामु के थियो, फटेङ्ग्रा जस्ता होइन, साना भुसुना जस्ता। अनि यो नेफिलिम चाहिँ कस्तो थियो, एकदम डर लाग्दा, हेर्दा नै काँचै खाइरहेको जस्तो, समात्ने एकचोटि हाने पनि के त 10 कोस पर पुर्याइदिने खालको जस्तो भनेर भन्छ। अनि यहाँ को भन्छ, त्यहाँनिर अनाकका सन्तान होइन, अनाकका सन्तानहरू जस्ता त्यहाँबाट आएका थिए भन्छ। अनि नेफिलिम यिनीहरू हेर्छ भने एकदम सर्वशक्तिमान, आफैले म जस्तो बलियो कोही छैन भन्ने। तर हामीले हेर्छौँ भने नेफिलिमभन्दा पनि बलियो चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो यहोवा परमेश्वर, हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागेर सन्तान जन्माए, तिनीहरूले उहिलेको सुरवीर र नाउँ चलेका मानिसहरू थिए अरे। यो नेफिलिम कसरी आयो भन्नुहोस् त, यहाँ 4 पदमै उत्तर दिएको छ है। परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे र सन्तान जन्माए भनेको मतलब कसरी जन्मेका रहेछन् यो पतित भएका यो स्वर्गदूतहरू, पतित भएका यो जति नै जन्मे नि यिनीहरू गएर के गरे त कयिनका छोरीहरूसँग, आदमका छोरीहरूसँग विवाह गरे, जति नै बच्चा जन्माए यिनीहरू सबै के भएर नेफिलिम भएर जन्मे भन्ने कुरा हामी देख्न सक्छौँ। यिनीहरू नै के त डर लाग्दा डर लाग्दा राक्षस जस्ता दैत्य जस्ता देखा परे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि रोमीको पुस्तकले पनि भन्छ यिनीहरूले के गरे त चार खुट्टे जनावरहरूसँग तिनीहरूसँग महिमा साटफेर गरे, परमेश्वरलाई बेसी पठाए भनेर भन्छ रोमीको पुस्तकले पनि। यिनीहरू जन्मिनुको कारण हामी त्यहाँ थाहा गर्न सक्छौँ। रोमी 1 अध्यायमा हेर्छौँ त्यहाँनिर त्यो भनेको छ है, परमेश्वरसँग महिमा साटफेर गरे, चार खुट्टे जनावरलाई पुज्न थाले भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यिनीहरू उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए भनेको बलवान पहलवान, अनि यिनीहरूलाई कसैले जित्न नसक्ने थिए अरे। तर हामी हेर्छौँ भने हामी यिनीहरूसँग डराउनु पर्दैन, मात्र परमेश्वरसँग डराउनु पर्छ। परमेश्वर नै सर्वशक्तिमान हो भन्ने कुरा हामी थाहा गर्नुपर्छ। 5 पदमा हेर्नेछौँ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। कोही मानिस सोझो भेटाएन, कोही मानिस राम्रो भेटाएन, कोही मानिस असल भेटाएन, कोही मानिस पवित्र भेटाएन, कोही मानिस शुद्ध भेटाएन। रोमीको पुस्तकले भन्छ धर्मी कोही पनि छैन, असल गर्ने कोही पनि छैन, सबैजना बाङ्गा टेढा भएका छन्, गोठालो बिनाका भेडा भएका छन्। यिनीहरूको हालत पनि त्यस्तै भएका थिए। अनि परमेश्वरलाई साह्रै दुःख लाग्यो। अनि परमेश्वरले के गर्नुभयो त? नोआ भन्ने व्यक्तिलाई हेर्नुभयो। नोआ भन्ने व्यक्ति चाहिँ एउटा धर्मी थियो, सोझो थियो। अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नु चलाउनु भयो, त्यो समयमा प्रचार गर्न लाउनु भयो र जहाज बनाउन परमेश्वरले के अनुमति दिनुभयो। अनि नोआले त्यो बेला भरोसा गरे, विश्वास गरे र ऊ लगायत 7 जना उसका परिवार बाँचे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जम्मा गरेर 8 जना चाहिँ बाँचे भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। 5 पदमा त्यही भन्दछ। 6 पदमा हेरौँ, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो अरे। किन थाहा छ? पापै पाप गर्यो, परमेश्वरलाई खोजेनन्, परमेश्वरलाई हेरेनन्, सङ्गतिदेखि लिएर मण्डलीदेखि लिएर केही पनि कुराहरू वास्ता गरेनन्, नचाहिने कामहरू मात्रै गरे, खालि दुष्टको पछि मात्रै लागे। जसरी आदम हव्वा त्यहाँ लुसिफरको पछि लागे, कयिन पनि पछि लागे, यी मानिसहरू पनि पछि लागे। परमेश्वरले चाहिँ साह्रै आफूले आफूलाई के गर्नु, दुखित, आफूले आफूलाई दुःख व्यक्त गर्नु, मैले बेकारण बनाएको छु, यिनीहरूले यस्तो गरे भनेर भन्छ भनेर उहाँले भन्नुभयो। किन दुखित हुनुभयो भन्दा यशायाको पुस्तकले भन्छ परमेश्वरले तपाईँ र मलाई किन बनाउनु भयो? उहाँको आराधना गर्नलाई, उहाँको महिमा गर्नलाई, उहाँलाई जय जयकार गर्नलाई, उहाँलाई प्रसन्न दिनलाई, प्रशंसा चढाउनलाई उहाँले बनाउनु भयो भन्ने कुरा हामीले भुल्नुहुन्न। त्यही कारण गर्दा परमेश्वरको इच्छा र योजना विपरीत यिनीहरू गए र परमेश्वरले निराश हुनुभयो। उहाँलाई नखोजेको कारणले गर्दा निराश हुनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। गन्तीको पुस्तक 23:19 पदमा पढिदिनुहोस् त।
23को।
23:19।
परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पूरा हुन्न र?
त्यहाँ हेर्छौँ भने परमेश्वर मानिस हुनु न भन्थ्यो, तर यहाँ मानिसले के गर्यो? दुष्टता काम गर्यो है। परमेश्वरको इच्छा र योजना दुष्ट काम गर्नु थिएन। परमेश्वरको इच्छा र योजना त त्यो बिउ थियो नि, उत्पत्तिको 15 हामी हेर्छौँ भने येशू प्रभुलाई संसारमा ल्याएर मुक्तिदाता भनेर चिनाउनु पर्थ्यो। संसारका मानिसलाई उद्धार गर्ने उहाँको योजना थियो। यिनीहरू सबैले बिथाउन थाले। लुसिफरले यिनीहरूको हृदयमा चाहिँ दुष्टता कुरा हालिदियो, परमेश्वरको योजना भत्काउन खोजे। त्यही कारणले गर्दा परमेश्वरले दुखित हुनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घर्सने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। किनभने परमेश्वरको योजना बिथल्न खोजेको थियो लुसिफरले मानिसलाई चलाएर। अनि परमेश्वरले जान्दै हुनुहुन्थ्यो लुसिफरले अब मानिसलाई बसमा पारेको छ, पापको बसमा पारेको छ, पापको ज्याला मृत्यु हो भन्ने कुरा येशूले जान्नुभएको थियो। यो मानिसले जति गरे पनि परिवर्तन हुन चाहेन, जति गरे पनि येशूमा समर्पण जीवन जिउन सकेन, येशूलाई टाढै राखिदिए, येशूलाई खोजेनन्। त्यही कारण गर्दा परमेश्वरले के गर्नुभयो? येशूद्वारा हामी यसरी परमेश्वरले यहाँ के गर्नुभयो त? अब म यिनीहरूलाई सबक सिकाउनेछु, अब यिनीहरूलाई म न्याय गर्नेछु भनेर उहाँले विचार गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ 7 पदमा उहाँले जति नै सृष्टि गर्नुभयो मानिस, जनावर, पन्छीहरू सबलाई के गर्नुभयो उहाँले नष्ट पारिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारण गर्दा परमेश्वर के हुनुभयो अरे? निराश हुनुभयो, हतोत्साहित हुनुभयो, हरेस खाएको जस्तो हुनुभयो कि आफ्ना मानिसहरूले उहाँलाई नचिनेको कारणले गर्दा। तपाईँ र मैले परमेश्वरलाई चिनेर पनि नचिनेको जस्तै गर्छौँ भने, तपाईँ र मैले परमेश्वरलाई चिनेर पनि त्यो स्थानमा राखेनौँ भने, तपाईँ र मैले परमेश्वरलाई हामीले जानेर बुझेर पनि हामीले उहाँलाई अवहेलना गर्छौँ भने उहाँ अवश्य पनि हामीलाई बनाउनु भएकोमा के गर्नुहुनेछ? अफसोस गर्नुहुनेछ। उहाँले सोच्न बाध्य हुन्छ। उहाँले सम्झिनुहुन्छ आदम र हव्वाले जसरी पाप गरे, कयिनले गरे, अरूले गरे, नोआको समयमा जतिले गरे, यिनीहरूले पनि यस्तै गर्दछन्, कहिले चाहिँ बुझ्छन् त भनेर परमेश्वरले के गर्नुहुन्छ? हामीलाई पनि त्यो कुरा सोच्नुहुन्छ। तर उहाँ चाहिँ के हुनुहुन्छ अरे? धैर्यवान हुनुहुन्छ, प्रतीक्षा गर्दै हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै मानिसलाई चाहिँ आफूले बोलाउट गरेको, आफूले नियुक्त गरेको मानिसलाई स्वर्ग लान चाहनुहुन्छ र उहाँले अहिले मण्डलीको समय पनि के हुन्छ बढिरहेको हामी देख्न सक्छौँ होइन। कहिले अन्त हुन्छ यो थाहा छैन, जुनै बेला पनि हुनसक्छ। अब बाँकी के छ त? उठाइ लान मात्रै बाँकी छ। हामीले अहिलेसम्म हेर्छौँ भने यो कोरिन्थीको पुस्तकले भन्छ अनुग्रहको समय अहिले नै हो, आज नै हो, विश्वास गर, ग्रहण गर र मुक्ति पाऊ भनेर भनेको हामी थाहा गर्न सक्छौँ। 8 पदमा हेरौँ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो अरे। नोआ भनेको अर्थ के हो त हामी हेर्छौँ भने विश्राम है। नोआको अर्थ चाहिँ विश्राम हो भन्दछ। अनि नोआ भन्ने व्यक्ति चाहिँ के थियो त्यहाँनिर? धर्मी थियो भन्छ। हामीले यस्तै कुरा छ, नोआ, अय्यूब अनि एकजना व्यक्तिको नाम चाहिँ लिएको छ। तिनीहरू तिनजना चाहिँ धर्मी थियो, सोझो थियो भनेर भन्दछ है। नोआ, अय्यूब अनि एकजना छ, एकजना चाहिँ अलि म के भन्छ दोहोऱ्याउनु पऱ्यो, तिनजना मान्छेको नाम लिएको छ त्यहाँनिर हामीले हेर्छौँ भने। अनि तिनजना व्यक्ति चाहिँ के छ परमेश्वरको अगाडि धर्मी थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब्राहम पनि धर्मी थियो नि है, सायद अब्राहम पनि हुनसक्छ है त्यहाँनिर, तर म चाहिँ अलिकति कन्फ्युज भयो। त्यहाँनिर नोआ छ अनि अय्यूब छ, मेरो विचारमा अब्राहमै हुनुपर्छ। अब यहाँ हामी हेर्छौँ नि नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। अनुग्रह भनेको क्यारिस भन्दछ। अनुग्रह भनेको जुन कुरा हामी पाउनलाई योग्यका छैन त्यो कुरा पाउनु चाहिँ अनुग्रह हो। अनुग्रह भनेको चाहिँ सित्तैको वरदान हो, हामीले किन्न पनि सक्दैनौँ, बेच्न पनि सक्दैनौँ हामीले। यो परमेश्वरले दिनुभएको सित्तैको वरदान हो। हामी त पापी थियौँ, हामी त नरकमा जानुपर्ने थियो, तर हाम्रो साटोमा येशू क्रुसमा गएर मारिनु भयो।
अनि उहाँले हामीलाई प्रेम देखाउनु भयो, उहाँले हामीलाई जीवन दिनुभयो, हामीलाई मौका दिनुभयो। अब हामी नरक जानु परेन। हाम्रो क्रोध उहाँले शान्त पार्नुभयो। पिताले हामीमाथि त्यो नजरले हेर्नुभएको थियो, क्रोधको नजरले हेर्नुभएको थियो। हामी पापी भएको कारणले गर्दा उहाँ आएर हाम्रो साटोमा क्रुसमा चढेर मर्नुभयो, जसले गर्दा के हो त पिताको क्रोधलाई शान्त पारिदिनु भयो। अनि येशूद्वारा हामीले अनुग्रह पाएका छौँ, अनि येशूद्वारा हामीले सत्यता पनि पाएका छौँ, येशूद्वारा हामीले नयाँ जीवन पनि पाएका छौँ, अनि येशूद्वारा हामीले मुक्ति पनि पाएका छौँ। अब अनुग्रह भन्नेमा हामीले पाप चाहिँ गर्नुहुन्न है। अनुग्रहको मूल्य चाहिँ के हो? प्रभु येशू हो। जब तपाईँ मलाई पाप गर्नु मन लाग्छ नि, हामीले अनुग्रहलाई सम्झिनुपर्छ। अनि अनुग्रहको मूल्य को हो? प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु हो भनेर हामीले सम्झाउनुपर्छ। जब हामीले सम्झन्छौँ हामी ठिक बाटोमा हुन्छ। तर हामीले अनुग्रह भनेको सिद्धेको पाएको वरदान हो, मुक्ति हो भन्दै हामीले जताभावी पाप गर्छौँ भने हामी पनि न्यायमा पर्छौँ भन्ने कुरा हामीले सम्झाउनुपर्छ। आजकल त्यस्ता धेरै मानिसहरू रहेका छ जसले आफूले अनुग्रहको पुजारी भन्छ, आफूले अनुग्रहको प्रचारक भन्छ र पाप गर्नलाई प्रोत्साहन गर्छ। त्यस्ता कुरामा हामी होसियार हुनुपर्छ। रोमी 6:1 भन्छ के अनुग्रह प्रशस्त मात्रामा छ भन्नेमा पाप गर्नु र भनेर पावलले भन्छ। पावल आफै अनुग्रहको पुजारी थियो। तर पावलले कहिले पनि अनुग्रहमा रहेर जिउन सिकाए, तर पाप गर्न चाहिँ लगाएनन्। तर पाप गर्नेहरूलाई पनि खुल्ला रूपमा चेतावनी दिएको छ। अनि तपाईँले मैले बुझ्नुपर्छ, अनुग्रहले हामीलाई पाप गर्न सिकाउँदैन, अनुग्रहले हामीलाई ख्रीष्टको मूल्य चुकाउन सिकाउँछ। अनुग्रहले हामीलाई कहिले पनि मूर्ख बनाउँदैन, अनुग्रहले हामीलाई जहिले पनि के बनाउँछ? बुद्धिमान बनाउँछ। अनुग्रहले हामीलाई जहिले पनि मुक्तिको बाटो तय गराउँछ। अनुग्रहले जहिले पनि तपाईँलाई मलाई जीवनतर्फ डराउँछ। अनुग्रहले तपाईँलाई मलाई जहिले पनि सत्यतातर्फ लान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर अनुग्रहलाई हामीले बेवास्ता गर्नुहुन्न, अनुग्रहलाई हामीले सस्तो ठान्नुहुन्न। अनुग्रहको मूल्य चाहिँ बहुमूल्य छ, जुन चाहिँ प्रभु येशू ख्रीष्टले 2019 साल अगाडि होइन उहाँले के गर्नुभयो त? कलवरीको क्रुसमा उहाँ चढेर मर्नुभयो, हामीलाई जीवन दिनलाई, हामीलाई बचाउनलाई, हामीलाई स्वर्ग लानलाई भन्ने कुरा हामीले बिर्सनुहुन्न। जतिखेर अनुग्रहको कुरा आउँछ हामीले यो कुरालाई चाहिँ हृदयमा राख्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ हेरौँ 9 पदमा भन्छ, नोआको वृत्तान्त यही हो, आफ्ना पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे अरे। हामीले अब 9 देखि 12 मा हेर्छौँ भने नोआले परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याएका छ। परमेश्वरलाई कसरी प्रसन्न तुल्याउन सक्छ अरे? कामद्वारा हो? होइन। कर्मद्वारा हो? धर्मद्वारा हो? होइन। केद्वारा? विश्वासद्वारा। उहाँलाई भरोसा गरेर, उहाँलाई जिएर, उहाँलाई देखाएर, उहाँमा सम्पूर्ण आफ्नो जीवन चाहिँ समर्पण गरेर विश्वास अनुसारको जीवन जिउँछौँ भने चाहिँ उहाँ चाहिँ हामीद्वारा चाहिँ उहाँ के हुनेछ? प्रसन्न हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ असम्भव छ। अनि नोआले त्यो जहाज बनाउन लाग्दाखेरि विश्वास गरे, भरोसा गरे, त्यही भएर परमेश्वरले के गर्नुभयो? अनुग्रह गर्नुभयो। त्यही कारणले गर्दा परमेश्वर चाहिँ प्रसन्न हुनुभयो र त्यहाँनिर नोआ लगायत नोआको जम्मा गरेर 8जना परिवारलाई चाहिँ बचाउनु भयो भनेको हामी देख्न सक्छौँ। आज परमेश्वरले चाहनुभएको त्यही हो, तपाईँ र मैले उहाँलाई भरोसा गरेको, विश्वास गरेको, ताकि तपाईँ र मेरो भरोसा र तपाईँ र मेरो विश्वासले उहाँले हाम्रो बाँकी रहेको डुब्न लागेका परिवारलाई पनि के गर्नेछ? बचाउनेछ। अनि नोआले यहाँ डुब्न लागेको आफ्नो परिवारलाई बचाए। संसारको मानिसले बचाउन चाहेको थियो तर मतलब गरेनन्। तर त्यो परिवारले नोआको साथ साथ हिँडे, नोआले भनेको कुरामा माने, नोआले भनेको कुरामा भरोसा गरे र त्यो परिवारले डुब्नदेखि बाँचे, नरक जानु परेन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले नोआलाई जे जे भने नोआले सोही के अरे त्यही अनुसार माने र गरे। र नोआले गरेको कारणले गर्दा विश्वास पहिला गरे अनि काम पनि गरे। पहिला हामीले विश्वास पनि गर्नु पर्यो, दोस्रो काम पनि गर्नु पर्यो, होइन? याकूब पुस्तकले त्यही भन्छ, विश्वास बिनाको काम चाहिँ मरेतुल्य हुन्छ। हामी विश्वासी हौँ, हामीले काम गरेर मुक्ति पाएका होइनौँ, विश्वास गरेर मुक्ति पाएका हौँ। हामी असल विश्वासी हौँ, हामीले मुक्ति पाएका छौँ भने हामीले पहिला विश्वास गर्नु पर्यो, दोस्रो विश्वास अनुसारको काम पनि गर्नु पर्यो भनेर याकुबले बताएको हामी थाहा गर्न सक्छौँ। अनि नोआ जस्तो यहाँ धर्मी थियो अरे, नोआमा के थियो? निर्दोष मानिस थियो अरे, अनि परमेश्वरसँग हिँड्थ्यो अरे। अनि अघि पनि यस्तै थियो, धर्मी थियो, सोझो थियो, आफ्नो छोराछोरीले पाप गर्यो कि भनेर के अरे बलिदान चढाउँथ्यो अरे। आफ्नो श्रीमतीले तिर परमेश्वरले गर्दा छोराछोरी मर्यो, भेडा बाख्रा मर्यो, सबै मर्यो, तैँले तिर परमेश्वरलाई सराप त पनि मर भन्दा अयुबले के भन्यो? के हामीले परमेश्वरबाट राम्रो कुरा मात्रै आश गर्ने, के नराम्रो कुरा चाहिँ आश नगर्ने, के हामी परमेश्वरमा भरोसा नगर्ने भनेर हप्काए कि हप्काएन? हप्काए। अनि अयुबले सबै कुराबाट परमेश्वरलाई महिमा दिए, कुनै पनि कुराबाट परमेश्वरलाई दोष लगाएनन्, परमेश्वरले त पाप गरेनन्। तर उसले के भने त? अयुबले छोराछोरी मर्दा परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ चाहिँ धन्यको होस् भनेर त्यहाँनिर भनेको कुरा हामी थाहा गर्न सक्छौँ। अरू मान्छे त मर्दा त रुन्छ, कराउँछ, चिच्याउँछ, अय्यूब त रोएन। अय्यूब त के गरे, लुगा च्याते, भुइँमा घुँडा टेकेर बसे, प्रभुलाई धन्यवाद। तपाईँले नाङ्गे पठाउनु भएको छ संसारमा, मरेर जाँदा नाङ्गे जान्छ। तपाईँले जति दिन दिनुभयो मेरो छोरालाई जीवन दिनुभयो, अब जति तपाईँले लानुभएको छ तपाईँकै इच्छा पुरा भएको होस्, म केही पनि भन्न सक्दिनँ, तपाईँकै के भएको होस्, जय भएको होस् भनेर यो अयुबले त्यहाँनिर धन्यवाद टक्रायो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मैले आज हामी पनि अयुब जस्तो धर्मी हुने प्रयत्न गर्नुपर्छ, हामी पनि निर्दोष जीवन जिउने प्रयत्न गर्नुपर्छ। अनि तपाईँ र म पनि परमेश्वर सँगसँगै साथमा हिँड्ने हुनुपर्छ। जसरी हनोक हिँडे, जसरी एलिया हिँडे, जसरी अयुब हिँडे, जसरी अब्राहम हिँडे, जसरी योसेफ हिँडे, होइन, जसरी याकुब हिँडे, तपाईँ र म पनि हिँड्नुपर्छ। पावल लगायत त्यहाँनिर पत्रुसहरू जसरी हिँडे, हामी पनि परमेश्वरको साथसाथै हिँड्नुपर्छ। उहाँको सङ्गतिमा सहभागिता जनाउनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 10 पदमा हेरौँ, नोआले 3जना छोराहरू जन्माए, सेम, हाम र येपेत। अनि यो नोआको 3वटा छोरा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 11 पदमा परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो अरे। हेर्नुहोस् त, परमेश्वरको दृष्टिमा अब के भएको थियो संसार? पापको बन्धनमा, हत्याको बन्धनमा, हिंसाको बन्धनमा, यौनको बन्धनमा, मूर्ति पूजाको बन्धनमा, थुप्रै बन्धनमा परेको थियो। परमेश्वरले दुखित हुनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। योभन्दा अगाडि परमेश्वरले संसारलाई हेर्दा सबै कुरा असल थियो। उत्पत्ति 1:31 हामी थाहा गर्न सक्छौँ है। ल, अहिले नोआ जुन समयमा बसिरहेको थियो त्यो समयमा हामी हेर्छौँ भने त्यो के थियो, सबै मानिस चाहिँ दुष्टताले भरिसकेको थियो। अनि यहाँ चाहिँ परिवर्तन आएको हामी देख्न सक्छौँ। आदमले परिवर्तन गरिदियो नि, परमेश्वरमा अनाज्ञाकारी भए। उत्पत्तिको 17-19 हेर्छौँ भने अनि त्यसको असर के भयो त, अब सारा संसारभरि असर फैलिन थाल्यो, पापको असर फैलिन थाल्यो। सबै मानिस पापी भए, कोही पनि धर्मी भएन, कोही पनि राम्रो भएन, कोही पनि असल भएन। त्यही कारणले गर्दा हामी सुसमाचार प्रचार गर्छौँ। सारा संसार के छ अब? पापै पापमा छ। एउटाको अनाज्ञाकारी कारणले गर्दा सबैजनालाई असर परेको छ। तर येशूले चाहिँ मौका दिनुभएको छ, येशूले चाहिँ बाटोलाई सजिलो बनाएको छ। उहाँलाई विश्वास गर्नु, उहाँमा जिउनु, उहाँमा भरोसा गर्नु, त्यति मात्रै गर्नुपर्छ। अरू केही पनि गर्नु परेन। हामीले कुनै काम पनि गर्नु परेन, कुनै केही पनि गर्नु परेन। भनेको मतलब काम भनेको मतलब धर्म कर्म, मूर्ति पूजा, यस्तो पूजाआजा हामीले गर्नु परेन। मात्र विश्वास गऱ्यो भने हामीले मुक्ति पाउँछौँ। आदमको अनाज्ञाकारीलाई येशूले के गर्नुभएको छ, हामीलाई मौका दिनुभएको छ। त्यही भन्दछ, पहिलो आदमले मृत्यु ल्याइदियो, अन्तिम आदमले के गर्यो त, जीवन ल्याइदियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ 12 पदमा, जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। सबै खत्तम है, कोही असलै थिएन, कोही राम्रै थिएन। त्यसकै कारणले गर्दा परमेश्वरले प्रभु येशूलाई के गर्नुभयो त, कन्या मरियमको कोखमा राखेर गर्भधारण गर्ने निर्णय गर्नुभएको हामी देख्न सक्छौँ है। कोही धर्मी नभएको कारणले गर्दा, कोही असल नभएको कारणले गर्दा, कसैले परमेश्वरले नखोजेको कारणले गर्दा येशू त्यहाँ आउनुपर्ने थियो। उत्पत्तिको 15 भन्छ नि, त्यो कुरा चाहिँ पुरा हुनुपर्ने थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 13 पदमा हेरौँ, अब 13देखि 22मा हेर्छौँ। यहाँ चाहिँ अब जहाज तयारी भएको छ है। 13देखि 22 पदमा हेर्छौँ त्यहाँ हामी जहाज तयारी गरेको हामी देख्न सक्छौँ। पहिलो खण्ड हामीले के हेऱ्यौँ, मानिसको दुष्टता र मानिसलाई इन्साफ गर्नुपर्ने कुरा। मानिसको दुष्टता भनेको आदम, हब्बा, कैन लगायत त्यहाँ जतिजना थियो उनीहरूले दुष्ट कुराहरू चाहे, दुष्ट कुरा मन पराए, परमेश्वरको विरुद्ध नराम्रो काम गरे र उनीहरूलाई परमेश्वरले इन्साफ गर्नुपर्ने थियो, किनकि उनीहरू धर्मी थिएन, कोही असल थिएन, परमेश्वरलाई खोजेनन्, खालि दुष्टकै पछि लागे, त्यही कारणले इन्साफ गर्नुपर्ने थियो। अनि त्यो समयमा पनि नोआले के गरे, प्रचार गर्ने काम गरे, बचाउने काम गरे, आत्मालाई जोगाउने काम गरे। अनि 120 वर्षसम्म नोआले के गरे, जहाज पनि बनाएर रहे, प्रचार पनि गरे, जहाज पनि बनाएर रहे, मानिसले यस्तो उस्तो भनेर सन्देश पनि दिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि नोआले अब हेर्नुहोस्, यहाँनिर भरोसा गरेको, विश्वास गरेको कुरा हामी हेर्छौँ। अब जहाजको तयारी भएको छ 13देखि 22 पदमा, 13देखि 22 पदमा हेर्नेछौँ। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। परमेश्वरले अन्त्य गर्न चाहनुभएको छ, किन भन्दा मानिस पापी भयो, मानिस अनाज्ञाकारी भए, मानिस दुष्ट भए, मानिस दुष्टको वशमा फसे। त्यहाँनिर काहीँ मौका थिएन तिनीहरूको लागि, परिवर्तन भएन, पश्चाताप गरेन, ख्रीष्टतर्फ फर्केनन्, परमेश्वरलाई खोज्न छोडेनन्, खोज्न छोडे है। यी एनोसको बेलामा खोजेको थियो, फेरि के भयो त यहाँनिर बन्द भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ भन्छ हेर म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। अब परमेश्वरले के गर्नुहुन्छ? पृथ्वी समेत नाश गर्नेछु भनेर भन्नुभएको छ। 14 पदमा हेरौँ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। अब के भन्नुभएको छ यहाँनिर? गोपेर एउटा जहाज बनाउनु रे, कोठा कोठा बनाउनु, त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। अब यहाँनिर को को जान्छ त? नोआ, नोआको परिवार अनि जनावर पनि जान्छ। जनावर किन जान्छ भने त्यो बेलासम्म त के गर्नु पर्यो? खानु पऱ्यो परेन? खानु पऱ्यो नि। त्यो जनावरलाई पनि यहाँनिर राख्ने ठाउँ बनाएको हामी थाहा गर्न सक्छौँ। 15 पदमा तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। यो सबै हेर्छौँ भने त्यो के भन्नुभयो? तत्काल नडुबेको होस् होइन। त्यहाँनिर डुब्नलाई गाह्रो हुन्छ, त्यहाँनिर अप्ठ्यारो हुन्छ, मरिहाल्छ। परमेश्वरले चाहिँ उनीहरूलाई बचाउनको लागि चाहिँ यो एउटा के गर्नुभयो त? त्यहाँनिर बनाउनलाई बनावटको बारेमा बताइदिनु भयो भनेको हामी थाहा गर्न सक्छौँ। 16 पदमा जहाजमा उज्यालो आओस् भनेर त्यो माथि र माथिबाट एक हात छोडेर टुङ्गाउनु, जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। अब हामी हेर्छौँ भने 16 पदमा आएर हेर्छौँ भने परमेश्वरले के भन्नुभयो? उज्यालो पनि आओस् भनेर बनाइदिनु भयो। अनि त्यहाँनिर के को कुरा छ? ढोकाको कुरा गर्छ। यो एउटा के हो ढोका? जीवनको ढोका हो, स्वर्गको ढोकाको कुरा गर्छ। जो जो मानिसहरू यो ढोकाबाट पस्नेछ तिनले जीवन पाउँछ, जो जो मानिसहरू यो ढोकामा पस्ने छैन तिनीहरू चाहिँ नरक जानु पर्नेछ भन्ने कुराको सङ्केत येशूले यहाँ गराउँदै हुनुहुन्थ्यो है। उहाँले भन्छ म असल के हो त? गोठालो हुँ, म ढोका हुँ, अनि म भित्र पस्नेले चाहिँ जीवन पाउँछ, म भित्र आउने मान्छेले चाहिँ स्वर्गको राज्य देख्न पाउँछ भन्ने कुरा येशूले भन्नुभएको थियो है। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका पुग्न सक्दैन भनेर येशूले भन्नुभएको थियो। त्यही कारणले गर्दा उहाँले यहाँनिर ढोकाको कुरा गरेको हामी थाहा गर्न सक्छौँ। उहाँले भन्नुहुन्छ जहाजमा उज्यालो आओस् भनेर माथि र माथिबाट एक हात छोडेर टुङ्गाउनु, जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो दोस्रो तेस्रो तल्ला भएको थियो बनाउनु। यसो हेर्दाखेरि यो के को चित्र देख्छौँ हामी? मन्दिरको है, महापवित्र स्थानको चित्र देख्छ देख्दैन? देख्छ नि। मोसालाई जसरी परमेश्वरले आज्ञा गरेको थियो, मोसाले पनि आज्ञाकारी भएर काम गरे गरेन? गरे। अब यहाँ नोआले पनि गरेको छैन? गरे। यो उत्पत्तिको पुस्तक लेखेको को हो? मोसा हो कि होइन? हो। मोसाले नोआको बारेमा पनि लेखेको छ। अनि मैले जस्तो गरेँ नोआले पनि त्यस्तै गरेको छ भने आफ्नो जीवनको यथार्थता पनि यहाँ देखाउनेछ। मैले पनि परमेश्वरले भनेको कुरा माने र मैले पनि के गरेँ त? जीवन पाएँ भन्ने कुरा देखाएको छ। अनि नोआले पनि यहाँ माने र नोआले पनि जीवन पाए। जतिले भनेको कुरा मान्दैन, जतिले भनेको कुरामा आज्ञाकारी हुँदैन, तिनीहरूले चाहिँ जीवन पाउँदैन। अनि त्यो जीवन पाउने एउटा मात्रै ढोका छ, त्यो ढोकामा चाहिँ सबै मानिसले जीवन पाउनु छ भने पस्नु त्यो आवश्यकता छ। जसलाई स्वर्ग जान मन लाग्छ, जसलाई आफूले चाहिँ परमेश्वरसँग बस्न मन लाग्छ, जसलाई चाहिँ आफू चाहिँ परमेश्वरको राज्यमा जान मन लाग्छ नि, सबैजना चाहिँ त्यो ढोका भएर जानुपर्छ, अरू कुनै पनि ढोका छैन। तपाईँलाई लाग्छ होला संसारमा धेरै देवी देवता छ, 33 करोड देवी देवता छ, लाग्छ होला हरेकको ढोका छ जस्तो लाग्छ होला, तर तपाईँ भ्रममा पर्नुहुन्छ। मुख्य ढोका त येशू नै हुनुहुन्छ। तपाईँ 33 करोड देवी देवताको ढोकामा जानुहोस्, कुनै पनि ढोका खुल्ला रहने छैन, तर एउटा ढोका खुल्ला रहनेछ, त्यो चाहिँ येशू ख्रीष्ट हो। तर त्यहाँ पस्ने नपस्ने त्यो तपाईँकै निर्णय हो। यहाँनिर नोआले त्यही भन्न खोजेको छ, एउटा मात्र ढोका छ, त्यो ढोकाभित्र चाहिँ पस्नेले जीवन पाउँछ, अरू सबै ढोका त के हुन्छ? बन्द हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यहाँनिर तीनवटा सिँढी बनाएको छ है, एउटा जनावरको लागि, एउटा त्यहाँनिर नोआको परिवारको लागि, अनि अरू हेर्छौँ भने यहाँनिर के त हामी हेर्छौँ भने सङ्गतिको लागि पनि हुनसक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि त्यो बेलामा भरोसा गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो, खोज्नु पऱ्यो परेन, पर्छ नि। तर हामीले महापवित्र स्थानमा हेर्छौँ भने त्यहाँनिर तीनवटा सिँढी थियो, एउटा यहुदीहरूको लागि, एउटा महिलाहरूको लागि, अनि एउटा प्रधान पुजारीको लागि थियो, जहाँ चाहिँ महापवित्र स्थानमा गएर चाहिँ के गर्छ वर्षमा एकचोटि निस्तार चाडको बेला चाहिँ आफ्ना पापको लागि, सारा मानिसको पापको लागि क्षमा माग्दथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। यो महापवित्र स्थानको मन्दिर, यरूशलेमको मन्दिर र यो जहाजको नक्सा हामी हेर्छौँ भने एउटै खालको हामी यहाँ देख्न सक्छौँ। यसले के बताउँछ? येशूमा मात्रै मुक्ति छ, येशूमा मात्रै जीवन छ। ढोका एउटै हो, ढोकामा पस्ने नपस्ने हामी आफूले निर्णय गरौँ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। 17 पदमा हेरौँ, जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ, र कोही पनि बाँकी रहने छैन। अब यहाँनिर परमेश्वरले जनावरलाई किन मार्नुभयो भन्ने प्रश्न आउँछ आउँदैन? आउँछ। परमेश्वरले जनावरलाई किन मार्नुभयो भन्दा यो के थियो, एउटा बलिदानको विधि थियो है। हामी हेर्छौँ नि भेडा मारेर त्यो रगतबाट छर्केपछि मात्रै त्यहाँ परमेश्वरले के गर्नुहुन्थ्यो? क्षमा गरिदिनुहुन्थ्यो।
अनि क्षमा गरेपछि परमेश्वर आएर के भन्थ्यो, म तिमीहरूको बलिमा खुसी छु, अब मैले तिमीहरूलाई क्षमा गरिसकेँ, तिमीहरू मेरो सङ्गतिमा सहभागी हौ भनेर जनाउँथ्यो। त्यही भएर हामीले यहाँनिर हेर्छौँ नि जनावरलाई यहाँनिर परमेश्वरले मार्नु भएको छ। किन भन्दा आदम र हव्वाले त्यो आफूले जब पाप गरे नेवराको पात लाउनु आवश्यकता थिएन नि। हाबिलले जस्तै परमेश्वरलाई पहिलो फल लगेर चढाउनु पर्थ्यो नि, हो कि होइन? विचार गर्नुहोस् त, हाबिलले परमेश्वरलाई पहिलो फल चढायो, बोसे भाग चढायो, भेडा चढायो र परमेश्वर खुसी भएर के गर्नुभयो, कयिनको साटोमा हाबिलको भेटी चाहिँ ग्रहण गर्नुभयो। आदम र हव्वाले त्यो कपडा छोप्नुभन्दा पनि अगाडि क्षमा माग्नु पर्थ्यो, अगाडि आफूलाई त्यो बलिदान गर्नु पर्थ्यो। ए मैले पाप गरेँ, मैले बिराएँ, म अबदेखि यस्तो गर्न नहुने रहेछ, मैले त्यसको स्वरूप म त मेरो ज्यान त दिन सक्दिनँ नि, तर म के गर्न सक्छु, तपाईँलाई देखाउनको लागि यो जनावर मारेर म यसको रगतले तपाईँलाई छर्किन्छु भन्न सक्थ्यो नि, त्यो काम गरेन। त्यही कारण गर्दा परमेश्वरले यहाँनिर के गर्नुभएको छ, जनावरलाई पनि मारिदिएको हामी थाहा गर्न सक्छौँ। परमेश्वरको यो जनावर के थियो त, एउटा बलिदान गर्ने विधि थियो, जसरी पुजारीहरूले बलिदान गर्न सिकाए भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँलाई लाग्छ होला संसारमा धेरै धर्म छ, यो बलिदान कहाँबाट आयो त? बाइबलबाटै आएको। पुजारी कहाँबाट आयो? बाइबलबाटै आएको, होइन? रगत छर्कने प्रवृत्ति कहाँबाट आयो? बाइबलबाटै आएको। पानी छर्कने प्रवृत्ति कहाँबाट? बाइबलबाटै आएको। इजकियलको पुस्तकमा भन्छ, तिमीहरूलाई केही शङ्का लाग्छ प्रार्थना गर र तिमीहरूले के गर त, कचौरा त्यहाँनिर एउटा करुवामा पानी लिएर औँठामा लिएर पानी छर्क। अनि पहिला पहिला मानिसहरूले येशूको नाममा छर्किन्थ्यो, अहिले के गर्छ, विभिन्न धर्मले आफ्नो देवी देवताको नाममा छर्किन थाल्छ। यो सबै कहाँबाट चोरी भयो? बाइबलबाट चोरी भयो। अनि मान्छे भन्छ तेरो बाइबल केही होइन, हाम्रै धर्मशास्त्र ठुलो, हाम्रै धर्म ठुलो भन्छ। तर मान्छेले निहालेर हेर्छ भने बाइबलबाट सबै कुरा चोरेका छन् अहिलेका धर्मले, अहिलेका मानिसले। अनि आफैले आफैलाई नै भगवान भनेको हामी थाहा गर्न सक्छौँ। अनि बाइबलले यो के हो त, मुख्य स्रोत हो, जसले नै पुजारीको स्थापना गरे, जसले राजाको स्थापना गरे, जसले मानिसको स्थापना गरे, जसले बलिदानको के गरे त, स्थापना गरे। अनि बाइबलले भन्छ अब तपाईँलाई मलाई दसैँमा यो तिहारमा बोका राँगा खसी केही पनि बलिदान गर्नु पर्दैन, मात्र येशूलाई विश्वास गऱ्यो भने हामीले सबै पुग्छ। हामी कुनै पनि मन्दिरमा गएर के गर्नु पर्दैन, बलिदान चढाउनु पर्दैन, मात्र येशूलाई विश्वास गऱ्यो भने हामीले मुक्ति पाउँछ भनेर बाइबलले भन्दछ। नोआलाई पनि परमेश्वरले यही कुरा भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ, एउटा पनि बच्दैनन् भनेको छ है। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। करार भनेको सम्बन्धको कुरा है, सहमतिको कुरा बताएको छ करार भनेको। तँ, तेरो छोराहरू, तेरो पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछ। परमेश्वरले बोलावट गर्नुभएको, परमेश्वरले नियुक्त गर्नुभएको यो परिवार मात्रै बाँच्नेछ भन्छ। यिनीहरूले चाहिँ भरोसा गरे, यिनीहरूले चाहिँ येशूलाई खोजे, नोआले भनेको कुरामा भर परे भनेको हामी देख्न सक्छौँ। अरू बाँकी सबै रक्सी खाने मस्त, चुरोट खाने मस्त, होइन, गाँजा खाने मस्त भए। त्यतिखेर त गाँजा पाइन्थ्यो नि, दाखमरी लगाउँथ्यो नि उनीहरूले, सबै लट्ठ मस्त भए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर यिनीहरू चाहिँ मस्त भएनन्, यिनीहरू चाहिँ परमेश्वरमाथि मस्त भएका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी पत्नी र तेरी बुहारी समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणीमध्ये हरेक जातको भाले र पोथी दुई दुई गरी जहाजमा लिएर तिनीहरू पनि तँसँग बाँचिरहन्। यहाँनिर परमेश्वरले केहीलाई चाहिँ लिएर भनेर किन थाहा छ? भोकै मान्छे मर्छ कि मरेन? मर्छ नि। अनि हाम्रो परमेश्वर के हुनुहुन्छ? जुटाउनु हुने परमेश्वर। उहाँ चाहिँ जेहोवा जाइरे भन्छ होइन, यहोवा हिरे परमेश्वर हुनुहुन्छ। अब्राहमको निम्ति कोरेली जुटाउनु भयो, इसाकलाई बलिदान भएन नि, तर कसलाई त्यहाँनिर भेडालाई बलिदान गर्नु पर्यो नि, हो कि होइन? अनि परमेश्वरले यहाँनिर अब यो 8जना परिवारलाई त खानको लागि बन्दोबस्त गरिसक्नु भएको छ, भाले र पोथी। अब मान्छेले प्रश्न आउँछ है, चल्ला पहिला के अरे अन्डा पहिला आयो कि त्यसको माउ पहिला आयो भन्छ। यहाँ बाइबलमा हेर्नुहोस् त के भन्छ यहाँनिर, भाले र पोथी भन्छ। यहाँनिर अन्डाको कुरा गरेको छैन नि, यहाँ त्यसको उत्तर बाइबल छ कि छैन? छ त। यहाँ के भन्छ कि सबै जीवित प्राणीमध्ये हरेक जातको भाले र पोथी दुई दुई गरी जहाजमा लिएर तिनीहरू पनि तँसँगै बाँचिरहनु। यो चाहिँ खानको लागि आरा थियो। तेरो बाइबलले भन्छ खान पाउँछ। अब पहिला चाहिँ किन खाएन भन्दा परमेश्वरले पहिला के गर्नुभयो, कुनै पनि केमिकल रियाक्सन हालिदिनु भएन है। वनस्पति जे जति उम्रे त्यो सबै खाए, खाएर मानिसहरू के धेरै वर्ष बाँचे। जब त्यो केमिकल रियाक्सन भयो मानिसहरू मर्न थाले भनेको हामी देख्न सक्छौँ। अनि जनावर खाने चाहिँ के गरेर पछि नै यहाँनिर हामी उत्पत्तिको पछि गएर हेर्नेछौँ परमेश्वरले अब खा भनेको छ। अनि यहाँनिर पनि हामी हेर्छौँ परमेश्वरले खा भनेको हो नि। यो परमेश्वरले अब यिनीहरू भोकै रहन्छ, यिनीहरूलाई खानु पऱ्यो नि, 120 वर्षसम्म चाहिँ खानु पऱ्यो परेन? पऱ्यो नि। त्यहाँनिर जल प्रलय भइसक्यो खानु पऱ्यो परेन? पऱ्यो नि। अनिकाल हुन्छ, महामारी हुन्छ, केही नरहेपछि कहाँबाट खाने? अनि परमेश्वरले पहिले यहाँ बन्दोबस्त गरिदिन्छ। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ?
बन्दोबस्तको परमेश्वर। हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई वास्ता गर्नुहुने परमेश्वर। हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई फिक्री गर्नुहुने परमेश्वर। हाम्रो परमेश्वर तपाईँ र मैले के खायो के लायो भन्ने कुरामा जहिले वास्ता गर्नुहुन्छ अरे। त्यही भएर उहाँले भन्नुहुन्छ चराले पनि के गर्नु पर्दैन, दिगदार भएर बस्नु पर्दैन। चराले पनि मैले यो ल्याउँछु त्यो ल्याउँछु भनेर सोच्नु पर्दैन अरे, चिन्ता फिक्री गर्नु पर्दैन अरे। त्यो लिली फुलले पनि चिन्ता फिक्री गर्नु पर्दैन अरे। त्यो के अरे ढुकुरले पनि चिन्ता फिक्री गर्नु पर्दैन अरे। तपाईँ र मैले नि भोलिको फिक्री गर्नु पर्दैन, आजको फिक्री गर्नु पर्दैन भनेर भन्दछ। सबै कुराको बन्दोबस्त कसले गर्नुहुन्छ? येशूले नै गर्नुहुन्छ। तर हामी चाहिँ भरोसा गर्नुपर्छ, हामी चाहिँ विश्वास गर्नुपर्छ भन्ने पाठ यहाँ सिकाउँछ। यहाँ हामी हेर्छौँ भने भन्दछ, पन्छीहरूमध्ये तिनीहरूको जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूको जात जात अनुसार र जमिनमा घर्सने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँकहाँ आउनेछन्। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु। हेर्नु है, खानुको लागि बन्दोबस्त भन्छ। ती तेरो र तिनीहरूको निम्ति आहारा हुनेछ। यहाँबाट चाहिँ के भयो त? जनावर मारेर मान्छेले खान थाल्यो। अब बुझ्नुभयो होला नि, तपाईँले बुझ्नुभयो होला, तपाईँलाई लाग्छ होला ओहो हिन्दू धर्म ठुलो, तपाईँलाई लाग्छ होला बुद्धिस्ट धर्म ठुलो, तपाईँलाई लाग्छ होला मुस्लिम धर्म ठुलो, तपाईँलाई लाग्छ होला अरू विभिन्न हुन्छ नि साई बाबा ठुलो, कोही पनि ठुलो होइन रहेछ। यहाँ बाइबलले भन्छ सबैभन्दा ठुलो को हो? येशू प्रभु हो। येशू प्रभुले यहाँनिर जङ्गली जनावरहरू पनि दिनुभयो, जनावर पनि दिनुभयो, अनि नोआलाई खानको लागि पनि बन्दोबस्त गर्नुभयो। अनि यहीँबाट के भयो त? मान्छेले चाहिँ मारेर खान थाले भनेर हामी देख्न सक्छौँ है। मान्छेले मारेर खान थाले, यहीँबाट नै मारकाटहरू सुरु भयो भनेर हामी देख्न सक्छौँ। यहीँबाट नै के भयो त? मानिसले आफ्नो सिद्धान्त बनाएर धर्मको विकास गरे, धर्मलाई चाहिँ के गरे त? मान्यता लिए। बाइबलले भन्छ पवित्र र सिद्ध धर्म, शुद्ध धर्म के हो त? याकुब 1:27 पढिदिनुहोस् त। त्यहाँनिर बाइबलले भन्छ धर्म के हो त? याकुब 1:27 मा।
परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवालाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारमा निष्कलङ्क राख्नु।
अब हेर्नुहोस् त, बाइबलले के भन्छ? धर्म भनेको अनाथ र विधवालाई हेरचाह गर्नु र संसारबाट आफू चाहिँ पवित्र हुनु। धर्मले कहिले पनि मारकाट गर्न सिकाउँदैन। धर्मले कहिले पनि यो धर्म ठुलो त्यो धर्म ठुलो भनेर निउ खोज्ने काम गर्दैन। धर्मले कहिले पनि विवाद मचाउने, भेदभाव गर्ने काम गर्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। धर्म कसले बनाएको रहेछ? मान्छेको आफ्नै प्रश्न के अरे त कुबुद्धिले बनाएको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। धर्म कसले बनायो त? मान्छेको आफ्नो घमण्डले, शिक्षाले, नैतिक कुरा जानेर उनीहरूले बनायो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले एउटा मात्रै धर्म दिनुभएको छ, त्यो के हो त? उहाँलाई विश्वास गर्नु, उहाँमा भर पर्नु, उहाँमा जिउनु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ अन्तिममा भन्दछ 22 पदमा, परमेश्वरले नोहालाई आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे। हेर्नुहोस् त, सबै गरे भन्छ यहाँनिर, हरेक त भनेको छैन तर सबै चाहिँ गरे भन्छ। अनि आज हामीले सिक्न पर्ने कुरा के हो? संसारमा धेरै पाप छन्, विचार गर्ने समय आएको छ। तपाईँलाई मैले धेरै कुरा देखाएँ, तपाईँ जतिजना फेसबुक लाइभमा हेरेर हुनुहुन्छ, तपाईँ कतिजना अविश्वासी पनि होला, तपाईँलाई लाग्छ होला, तपाईँले कतिवटा कुराहरू देख्नुभयो होला। धर्मको सुरुवात कहाँबाट भयो, मानिसको सुरुवात कहाँबाट भयो, चराचुरुङ्गीको सुरुवात कहाँ भयो, चल्ला हो कि अन्डा हो, त्यो कुरा पनि तपाईँले थाहा गर्नुभयो होला। अब तपाईँले निर्णय गर्नुहोस्, तपाईँले निर्णय गर्नुहोस्, तपाईँले 33 करोड देवी देवता ठुलो हो कि येशू ठुलो भनेर निर्णय गर्नुपर्छ। अनि तपाईँले जसरी यो चाडपर्व आउनेछ, तपाईँले बलिदान चढाउने कुराहरूको बारेमा हेरिरहनु भएको होला, त्यो बलिदानले तपाईँलाई मुक्ति दिँदैन, त्यो बलिदानले तपाईँलाई जीवन दिँदैन, त्यो बलिदानले तपाईँलाई स्वर्गमा स्थान दिँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा, आदमले पाप गरे, हब्बाले पाप गरे, कैनले पनि पाप गरे र धेरै उसका सन्तान दर सन्तानले पाप गरे। तर परमेश्वरले यस्तो व्यक्तिलाई पनि त्यहाँनिर परिचालन गर्नुभयो, हनोक जस्ता व्यक्ति, नोआ जस्तो व्यक्ति, जसले के गरे त सारा संसारलाई त्यो पापै पापको दुष्टबाट बचाउने काम गरे, त्यो पापै पापको परिबन्धबाट निकाल्नका लागि प्रचार गरे। आज संसारमा यस्ता व्यक्तिहरू छन् जसलाई परमेश्वरले चलाउनु भएको छ। तपाईँलाई लाग्छ होला कति बकबक गर्छ, कति यसले खालि परमेश्वरको बारेमा भन्छ भने तपाईँले सोच्नुहोस्, नोआले जसरी 120 वर्षसम्म आज्ञाकारी भएर हार नखाइकन, हरेस नखाइकन परमेश्वरको प्रचार गरे। हो, तपाईँको वरिपरि जतिजना तपाईँले विश्वास गर्नुहुन्न, तपाईँको अगाडि पनि प्रचारकहरू छन्, परमेश्वरको जनहरू छन्। तपाईँले त्यो कुरा याद गर्नुहोस्। यदि तपाईँले विश्वास गर्नुहुन्न, तपाईँले भरोसा गर्नुहुन्न भने बाइबलले भन्दछ म चोर जस्तै आउनेछु। तपाईँले याद गर्नुहोला, चोरले कहिले आउँदाखेरि ढोका ढकढकाउँछ, ढकढकाउँदैन। कहिले म आएँ भन्छ, भन्दैन नि। हो, येशू प्रभु पनि त्यस्तै आउनेछन्। मानिसहरू खाइरहनेछन्, पिउनेछन्, मोज मस्ती गर्नेछन्, नचाहिने काम गरिरहेको हुन्छन्, त्यहाँनिर उनीहरू के भन्छ, मजाले त्यहाँनिर डुबिरहेको हुन्छन्। त्यो बेलामा येशू आउनेछु भन्नुभएको छ। अनि येशूले के गर्नेछ, जल प्रलयमा जस्तै गरेर स्वाट्टै बगाएर लानेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो सृष्टिमा उहाँले जल प्रलयद्वारा नष्ट गर्नुभयो। अब यो दोस्रो सृष्टि हामी हेर्छौँ भने उहाँले के गर्नुहुनेछ, अब उहाँले आकाशद्वारा आक्रमण गर्नेछन्। अनि तपाईँलाई साँच्चै नै अब बाँच्न मन लागेको छ, जीवन चाहिएको छ र मुक्ति चाहिएको छ भने आज येशूमा तपाईँले क्षमा माग्नुहोस् र आउनुहोस्, हामी सँगसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँले आज हामीलाई असल वचन देखाउनु भयो, खुवाउनु भयो, तपाईँले सबै कुरा देखाउनु भयो प्रभु। सृष्टिको कुरा, हामीले मानिसका कुरा, पापका कुरा, व्यभिचारका कुरा, दुष्टताका कुरा, घमण्डका कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा अनि धेरै कुरा हेर्न पाएका छौँ। तपाईँकै महिमा भएको होस्। त्यो अवस्थामा पनि नोआ स्थिर रहे, त्यो अवस्थामा पनि नोआले तपाईँलाई भरोसा गरे, त्यो अवस्थामा पनि नोआले तपाईँमाथि सङ्घर्ष गरे, तपाईँमा सङ्गति गरे। हामीलाई पनि यो अवस्थामा त्यो मन दिनुहोस्, हामीलाई पनि यो अवस्थामा स्थिर बनाउनुहोस्, हामीलाई पनि यो अवस्थामा सारा संसारका मानिसद्वारा तपाईँले हामीलाई जोगाउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। हामीलाई पनि त्यो प्रचारको मन, हामीलाई पनि त्यो घोषणा गर्ने मन, हामीलाई पनि तपाईँ आउने हुनुहुन्छ भनेर भन्ने मन दिनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। जतिले वचन सुन्नुभएको छ, जतिले त्यो निर्णय गर्न लाग्दै होला प्रभु, तपाईँले सहायता गर्नुहोस्। तपाईँको इच्छा, तपाईँको योजना छ र तपाईँको बोलावट र तपाईँको नियुक्त छ भने ती मानिसले यसै समय यसै घडी आफ्नो जीवन तपाईँ येशूमा दिन सकेको होस्, तपाईँलाई भन्न सकेको होस्, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। तपाईँ 33 करोड देवी देवताभन्दा पनि अचम्मका परमेश्वर हुनुहुन्छ, तपाईँ उद्योगका परमेश्वर हुनुहुन्छ, तपाईँले जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, तपाईँले नै मानिसलाई बनाउनुभयो, तपाईँले नै जङ्गल जनावर बनाउनुभयो, तपाईँले वनस्पति सबै कुरा बनाउनुभयो, सृष्टि तपाईँले नै गर्नुभयो भन्ने कुरा मैले देखेँ र म आज तपाईँलाई मेरो जीवन दिन्छु भन्ने मानिसहरू छन् भने प्रभु तपाईँले तिनीहरूलाई ग्रहण गर्नुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। प्रभु सबै कुराको लागि धन्यवाद। हाम्रो मण्डलीलाई चाहिएका जति मानिस तपाईँले दिनुभएको छ तपाईँलाई धन्यवाद। हामीले प्रार्थना गर्दा थियौँ विगतको दिनदेखि प्रभु हामीलाई म्युजिसियन चाहियो भनेर तपाईँले म्युजिसियन पठाइदिनु भएको छ र त्यो भाइलाई चलाउन तपाईँले हामीलाई ज्ञान बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, कतिजना तपाईँका मानिसहरूले सत्य के हो, साँचो के हो भनेर आश्रममा बसेर हामीलाई प्रश्न गरिरहेका छन् प्रभु। विभिन्न त्यो धर्मगुरुको आश्रममा बसेर प्रश्न गरेछन्, ती मानिसहरू पनि काठमाडौँ आउने कुरा छन् प्रभु। ती मानिसहरूलाई पनि भेटेर तपाईँको सत्यताको कुरा प्रचार गर्न सकौँ, तपाईँको बारेमा देखाउन सकौँ र तपाईँको इच्छामा भए त्यो मानिसले पनि यो मण्डलीमा आएर घुँडा टेक्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको दोस्रो आगमन नहोइन्जेलसम्म तपाईँ अनि हामीसँग सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।
जय मसीह।
ए रवि, हिजो आमा।